हेलो एभ्रिवान, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो अर्को ब्लगमा, मिनी ब्लगमा। र आज हामी प्लान गरेको छौँ गजलडुबा इन्फिनिटी पार्क भन्ने जग्गामा जाने भनेर। र म र मेरो मिसेस अब किचनमा हामी निक्लिने र हामी अहिले रेडी हुँदैछौँ। र मेरो मिसेसको चाहिँ मेकअप चाहिँ सक्नु आँटेन हो, उसलाई पर्खिरहेको छु। उसको मेकअप सक्यो भने चाहिँ हामी निक्लिहाल्ने हो। र धेरै दिनदेखिको हामीले प्लान गरिरहेको थियौँ जाने भनेर। र यो भिडियोमा चाहिँ मैले भोइस कभर गर्नुपर्दैछ because of some mic इस्युले गर्दाखेरि चाहिँ मैले भोइस कभर गरेको छु यसमा। र I hope तपाईँहरूलाई भोइस राम्रै आइरहेको होला यो भ्लगमा, होइन। र फाइनली हामी चाहिँ अब रेडी भइसक्यौँ र मेरो मिसेसले पनि तपाईँहरूलाई सबैलाई हाई भनिरहेको छ। र अब हामी निक्लिने अब गजलडुबापट्टि। So stay tune. र हेर्नुहोस्, यो चाहिँ हाम्रो घरको डन भाले हो। सबै भालेहरूलाई कुदाउँछ, ऊ मात्रै घरमा बस्छ। अब यसलाई चाहिँ काटेर खानुपर्छ होला अलिकतिमा खाने र आज चाहिँ मैले बिहान अघि नै स्कुटीहरू चाहिँ एकदम धुइधाइ पारेर रेडी गरेर राखेको छु मैले हो। एकदम चकाचक बनाएको छु मैले धुइधाइ पारेर। अब यसमा चाहिँ हामी जाने र एकदम पुरै अलिअलि धुलो धुलो भइरहेको थियो, त्यही भनेर चाहिँ वास सस गरेर मजाले रेडी छ अब स्कुटी। अब चाहिँ हामी जाने भनेर र हामी निक्लिसक्यौँ फाइनली घरबाट। र यो सामने देख्न सक्नुहुन्छ हनुमानजीको मन्दिर। यो चाहिँ अब बहुत पुरानो मन्दिर हो, तपाईँहरू पनि आउनुहोस् यहाँ। एकदम अहिले रङ पेन्टिङ गरेर एकदम राम्रो बनाएको छ यहाँनिर, होइन। र अब चाहिँ हामी रोडतर्फ निक्लिँदैछौँ। र हामी मेन रोड आइसकेको छौँ र मेन रोडबाट हामी अब गजलडुबाप्रति अब हामी अग्रसर हुँदैछौँ। र आजको वेदर चाहिँ एकदमै राम्रो छ, घाम लागिरहेको छ। मैले त सोचिरहेको थिएँ आज जाडो भयो भने चाहिँ स्कुटी ड्राइभ गर्नु धेरै साह्रो पर्नेछ भनेर, तर वेदर ठिकै छ। र हामी चाहिँ भर्खरै ओद्लाबाडी आइपुग्यौँ। ओद्लाबाडीको चाहिँ ट्राफिक सिग्नल पोइन्ट क्रस गरेर हामी गजलडुबातर्फ लाग्दैछौँ। र यहाँबाट तपाईँको ओद्लाबाडीदेखिको गजलडुबाको डिस्टेन्स चाहिँ तपाईँको लगभग लगभग 26 किलोमिटर। मतलब तपाईँको स्कुटीमा ड्राइभ गरेर जानुभयो भने तपाईँको आधी घन्टा जस्तो चाहिँ हामीलाई आधी घन्टा या त जस्तो टाइम लाग्नेछ गजलडुबा पुग्नुलाई हामीलाई। र फाइनली हामी चाहिँ इन्फिनिटी रिसोर्ट एन्ड पार्कमा चाहिँ आइपुग्यौँ, होइन। हामी चाहिँ अलिकति रुट हामीले गलत लिएछौँ, होइन। हामी पुरानो त्यो क्यानल भएर आमबाडी रोडमा हामी गइपठाएछौँ, होइन। तर यो चाहिँ तपाईँको आउनुपर्ने रहेछ तपाईँको जलपाइगुडी जाने पुरानो जुन चाहिँ रोड छ बोदागञ्ज भएर, होइन, त्यो बोदागञ्ज रोडमा चाहिँ यो पर्दो रहेछ, होइन। र पछाडि एकजना भाइलाई सोधेर चाहिँ हामी करेक्ट लोकेसनमा आइपुग्यौँ। र भित्र आउनु बित्तिकै एकदम राम्रो लाग्यो। यहाँ रेस्टुरेन्टहरू, रुमहरू चाहिँ पनि तपाईँको अलमोस्ट सबै रेडी नै रहेछ, होइन। रुमहरू पनि प्रोभाइडेड गरिने रहेछ, रेस्टुरेन्ट रहेछ। र पार्क चाहिँ एकदमै राम्रो बनाएको छ, होइन। यहाँ चाहिँ फ्यामिली, फ्रेन्ड्स र आफ्नो नानीहरूसँग आएर तपाईँहरू टाइम स्पेन्ड गर्न सक्नुहुनेछ। एकदमै निट एन्ड क्लिन पाराले एकदम राखिएको छ यो जग्गालाई, होइन। र अहिलेसम्म पनि यहाँ कन्स्ट्रक्सन वर्क धेरै नै बाँकी छ, होइन। यहाँ अहिले तपाईँको धेरै कन्स्ट्रक्सन वर्क बाँकी नै छ, कम्प्लिट भएको छैन। आफ्टर कम्प्लिट हुनु बादमा झन् अझै यहाँ एट्र्याक्सन पोइन्टहरू धेरै बनाइँदैछ, होइन। र अझै क्राउड बढ्नेछ जस्तो लाग्यो मलाई यहाँ, होइन। यहाँनिर चाहिँ सेल्फी पोइन्टहरू, यस्तो फोटोसुटको लागि चाहिँ धेरै धेरै राम्रोसँग बनाएको प्लेसेसहरू छ, होइन। र तपाईँहरू आउन सक्नुहुनेछ यहाँनिर। र यहाँ पार्किङको पनि व्यवस्था छ। पार्किङ चाहिँ तपाईँको गाडी चाहिँ 50 रुपिस, अनि तपाईँको फोर विलर चाहिँ, अनि तपाईँको टु विलर चाहिँ 20 रुपिस गरेर चार्ज गर्नुहुँदो रहेछ यहाँ चाहिँ, होइन। र तपाईँ भित्र आउनुभयो भने चाहिँ एकदमै राम्रो छ, प्लेसेस निट एन्ड क्लिन राखिएको छ र एकदमै राम्रोसँग जग्गालाई चाहिँ एकदम राम्रोसँग पब्लिक सामु चाहिँ प्रेजेन्ट गरिएको छ, होइन। एकदम राम्रो लाग्यो। र अनि हामी चाहिँ अहिले यो चाहिँ अलिक भित्र आएको छौँ, होइन। भित्र चाहिँ तपाईँको अलिकति कन्स्ट्रक्सन कामहरू बाँकी छ। कतिवटा चिजहरू चाहिँ तपाईँलाई एन्टरटेनमेन्टको लागि चाहिँ चालु राखिएको छ र कतिवटा चाहिँ अहिले अन्डर कन्स्ट्रक्सन छ। माथि तपाईँको यता तपाईँ हेर्न सक्नुहुन्छ, सिटिङ एरिया पनि बनाएको छ मजाले, होइन। यहाँ बसेर तपाईँहरू यो भ्यूलाई आउने दिनहरूमा इन्जोय गर्नु सक्नुहुनेछ, होइन। र यहाँ चाहिँ अहिले फिलहालमा चाहिँ त्यो रोप साइक्लिङ गर्नु सक्नुहुनेछ। माथि रोप भएर रोप टु रोप चाहिँ तपाईँ साइक्लिङ गर्नु सक्नुहुन्छ। त्यो चाहिँ अहिले जस्ट स्टार्टिङ छ र बाँकीहरू चाहिँ तपाईँको अन्डर कन्स्ट्रक्सन छ। यहाँ मेरो मिसेस चाहिँ रिल्स बनाउँदै घुमिरहनु भएको छ, फोटोहरू क्लिक गर्दै।
म तपाईँलाई ब्याक एरिया पनि, ब्याक साइड पनि देखाउनेछु। ब्याक साइडमा पनि कन्स्ट्रक्सन काम धेरै नै बाँकी छ र मलाई जहाँसम्म लाग्छ पछाडि चाहिँ बोटिङ गराउने सिस्टम होला सायद होइन। हेर्न सक्नुहुन्छ, यहाँनिर कन्स्ट्रक्सन चलिरहेको छ अहिले पनि। र पछाडि चाहिँ तपाईँको बोटिङको लागि चाहिँ जग्गा बनाइँदैछ सायद मलाई लाग्यो इन फ्युचरमा चाहिँ होइन। यो कम्प्लिट भएको छैन यो प्रोजेक्ट पनि। र पछाडि तपाईँ फरेस्टहरू देख्न सक्नुहुन्छ र लोकेसन चाहिँ एकदम राम्रो चुज गर्नुभएको छ र एकदम तपाईँलाई एउटा राम्रो भाइब ल्याउनेछ होइन भोलिको दिनमा। र हामीले चाहिँ यहाँ फोटोहरू क्लिक गर्दै, रिल्सहरू बनाउँदै कति छिटो टाइम बित्यो त्यो पनि चाल पाएन होइन। एकदम राम्रो लाग्यो मलाई यहाँ जग्गा। अलिक अफबिट छ तर एकदमै राम्रो लाग्यो मलाई प्लेसेसहरू। तपाईँहरू पनि आफ्नो फ्यामिली फ्रेन्ड्सहरूसँग आएर यहाँनिर एउटा क्वालिटी टाइमहरू स्पेन्ड गर्न सक्नुहुनेछ होइन। एकदमै राम्रो छ प्लेस। र अब सनसेट हुन पनि लाग्यो होइन। हामीलाई निकै टाढो जानु पनि छ, त्यही भनेर हामी चाहिँ अब निक्लिनु आँटेको होइन। र आज चाहिँ अब वाइफले चाहिँ मलाई नाच्दिनँ नाच्दिनँ भन्दै पनि नचाएर छोड्यो होइन। रिल्सहरू तपाईँहरूको त आइसकेको छ अलरेडी, हामीले अपलोड गरिसकेको छु हो। र तपाईँहरूले पनि त्यसमा धेरै माया दिनुभएको छ, त्यसमा धन्यवाद तपाईँहरूलाई सबैलाई होइन। र त्यही हो, अब हस्बेन्ड वाइफले धेरै दिनदेखि प्लान गरिरहेको थियौँ यहाँ आउने भनेर होइन। र आइयो, इन्जोय गरियो, एउटा क्वालिटी टाइम स्पेन्ड गरियो र राम्रो पनि लाग्यो होइन। तपाईँहरू पनि आउनुहोस् होला भन्दै आशा राख्दै र तपाईँहरूले भ्लग पनि इन्जोय गर्नुहुँदैछ होला होइन। अब आउने दिनहरूमा अझै राम्रोसँग म भ्लगहरू गर्नेछु र तपाईँहरूले पनि सपोर्ट गरिदिनुहोस् अलिकति होइन। भ्लगको एन्डिङमा तपाईँहरूलाई म यहाँको सनसेट भ्यू पनि देखाइदिँदैछु होइन। हेर्नुहोस् यहाँनिर कति क्राउड छ होइन इभिनिङको टाइममा। झन् अघि हामी आउँदा त त्यति थिएन, अहिले चाहिँ अलिक क्राउड बढ्दै गइरहेको छ होइन। र अब चाहिँ हामी आफ्नो घरतर्फ लाग्दैछौँ होइन। यहाँ हामीले चाहिँ स्कुटी एकजना अङ्कलकोमै राखेको थियौँ होइन, उता नलगेर। र आशा राख्छु अब हामी भ्लगको एन्डमा आइसकेको छौँ। तपाईँहरूलाई भ्लग मन पऱ्यो होला, तपाईँहरू आफ्नो कमेन्ट्सहरू दिनुहोस् होला होइन, र लाइक गरिदिनुहोस् अनि सेयर गरिदिनुहोस् अगर तपाईँहरूलाई राम्रो लाग्यो भने। हामी आउने दिनहरूमा अझै राम्रो राम्रो भ्लग्सहरू अपलोड गर्नेछौँ भन्दै आशा राख्दै सबैहरूलाई बाई, टेक केयर, बस्नुहोस्।